मेरो नाम चाहिँ गरिमा लिङ्गदम्। म चाहिँ अब फर्स्ट टाइम यहाँ सुट गर्नु लागेको अनि सबैजनाले धेरै एक्साइटेड पनि भइरहेको छ, डर पनि लागिरहेको छ। तर अब गाइड गर्नुको लागि यहाँ उहाँहरू हुनुहुन्छ अनि खुसी पनि लागिरहेको छ।
हजुर।
उहाँ चाहिँ सुमी लिबाङ हुनुहुन्छ, राम्रो एक्ट्रेस हुनुहुन्छ होइन, एकदम मलाई मनपर्ने।
हजुर। हजुर, त्यो त सबैलाई थाहा छ।
अनि कोरीबाटी चिटिक्क परेर, चुल्ठोमा रातो फुल सिउरेर, मुसुक्क हाँसेर कता हिँडे कि मलाई देखेर, डाँडा गाउँकी ए कान्छी, डाँडा गाउँकी ए कान्छी।
छ कुन। वाउ! Oh my God!
हो त चाहिँ
माओवादी मुर्दाबाद त भनेको छैन नि, अत्याचार माओवादी, अत्याचार पुलिस प्रशासन भनेको छ। अत्याचारहरूलाई मात्रै मुर्दाबाद भनेको छ नि त।
अँ।
त्यहाँ चाहिँ उनीहरूलाई डाइरेक्ट पुलिस प्रशासन मुर्दाबाद त्यस्तो नि भनेको छैन, माओवादी मुर्दाबाद नि भनेको छैन।
छैन हजुर। ए हजुर।
अत्याचार माओवादी चाहिँ अत्याचार गर्ने जसले गाउँघरमा दुःख दिन्छ होइन, अन्याय गर्छ, उनीहरूलाई चाहिँ म मुर्दाबाद भनेर यसरी आन्दोलन गरेको टाइपको छ।
अन्याय अत्याचार गरेको छ।
तर त्यसमा उहाँहरूले कसो लिनुभयो, कस्तो सम्झिनुभयो थाहा छैन। त्यस्तो खालको हुन्छ भन्ने पनि आजकल त।
ल भाउजू थोरै कुरा गरौँ ल।
भाइ तपाईँ कता पो जानु भएको रे,
हिजो त हाम्रो त कुरै भएन।
हेलो, के भन्नु, आज
हामी कहिलेबाट आउने
भाउजू ल।
चाहिँ हामी सेवारो सबैजनालाई।
क्लास लिन?
आज चाहिँ हामी इलाम के पऱ्यो यो साङरुम्बा भन्ने ठाउँमा चाहिँ यो फर्स्ट टाइम आएको यो ठाउँ होइन, एकदमै राम्रो लागेको छ।
दिदी म सुटिङमा आएको छु इलाममा 3टा म्युजिक भिडियोको लागि। अनि मैले उहाँहरूलाई बिदा दिएको हो। अनि मैले के भने भने म आएर गरौँ कि तपाईँलाई म अर्को क्लास लिने बहिनीहरूलाई आराम भन्दाखेरि होइन होइन होइन, हामी तपाईँले सिक्ने नै गर्ने,
एकदमै यहाँनिरको के भन्छ गाउँको वातावरण, वेदर सबै मिलेको होइन। धेरै
हजुर।
तपाईँ कहिले आउनुहुन्छ हामीलाई जानकारी हामी आउँछौँ भन्नुभयो।
गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्क मौसममा हामीले काम गरिरहेको छौँ।
नत्र म अर्को नानीहरू पनि गर्ने थिएँ, के अरे क्लास लिन लगाउँथेँ, तपाईँको हातमा बसेको हामी अर्कोमा गर्दैनौँ भन्नुभयो।
आज चाहिँ यहाँ हाम्रो नानी एकदम ब्युटिफुल न्यू फेस होइन, के अरे उहाँको छ, उहाँ र उहाँको आफ्नै बाबाले गाउनुभएको गीतमा छोरी खेल्नु भएको छ।
अनि मैले गरेँ। म पर्सितिर आउँछु दिदी ल, अनि हजुरलाई कल गर्छु नि।
अनिखेरि अहिले चाहिँ हामी अलिकति अगाडि सुटिङ गरिसकेर अलिकति ब्रेकमा छौँ, किनभने हिरो आइपुगेको छैन कि हिरो
कस्तो मजा हिरो आइपुग्नु भएको छैन कि अरे।
हिरो आइपुग्नु भएको छैन कि हिरोको पर्खाइमा छौँ। हामी पनि एकदम एक्साइटेड छौँ होइन, हिरो कस्तो छ भनेर।
अनि
यहाँ नानीलाई झन् कस्तो होला अरे।
अलिकति हाम्रो सुमी म्याम चाहिँ नि हाम्रो वरिष्ठ हिरोइनीको छेउमा बस्दाखेरि अनि मैले फेरि सिकाउनु पाउँदा मलाई आफूलाई गौरव लाग्छ होइन।
अहिले पनि यहाँनिर यस्तो पनि हिरोइन हो भन्दा अहिले पनि आउँछ नि त्यहाँनिर फेरि।
त्यस्तो हिरोनी होइन, अहिलेको जमानामा हिरोनीहरू पहिलाको जमाना जस्तो राम्रै हुनु भने उहाँ त राम्रै पनि हुनुहुन्छ।
फेरि कुरा मिलाइहाल्नु भएको हेर्नु नि।
अलिकति के भने अलिकति डान्समा होइन, यो अभिनयको त प्रखर नै छ, अभिनयमा त एकदमै म
अब
अँ, त्यो मुभी
कमेन्ट गर्दिनँ होइन, त्यस्तो सुहाउने फुहाउने होइन।
डान्स त सुहाउँदैन पनि नि त,
अहिलेको जमाना पुरा यङहरू चाहिन्छ भन्ने होइन, क्यारेक्टर अनुसारको कुनै
सुहाउँदैन पनि अब हामीलाई।
अँ।
पनि एक्ट्रेसहरू चाहिनु गर्नुपर्छ क्या। जस्तै यङ नै हुनुपर्छ भन्ने छैन, उहाँ
हजुर।
हामी हो त
यङ नै हुनुहुन्छ नि सर,
हजुर, एकदम हो नि,
एकदमै
यङ नै हुनुहुन्छ नि,
हो नि।
स्विट 16, स्विट 16।
यङ नै स्विट स्विट 16।
म बुढी देखिन्छु उहाँको अगाडि त।
नानीभन्दा म एक महिना जेठी, एक महिना जेठी।
हो त।
उहाँ त मभन्दा कान्छै हो,
हजुर। ल ल ल।
उहाँ अझै 15 मात्रै छ कि उहाँको उमेर।
म त होइन, यस्तो कान्छा जेठोमा होइन कि सबभन्दा मन र विचार मिल्नुपर्छ कि सर, हो कि मन र विचार मिल्नुपर्छ,
हजुर हजुर हजुर।
अनि
सबै कुराहरू राम्रो हुन्छ। अनि उहाँको पनि भोलि छ सुट है, एकदम उहाँ प्रिपेयर गर्दै हुनुहुन्छ।
हजुर।
यस्तो आर्टिस्टहरूलाई नि त्यो प्रखर आर्टिस्ट अनि कमर्सियल आर्टिस्टहरूलाई हामीले एकचोटि मात्रै भन्नुपर्छ कि उहाँले आफ्नो भोलि उहाँले
हो, सही कुरा।
त्यति साह्रो नभन्नु न भने फेरि ए
अभ्यास गरिसक्नु भएको छ होइन। नयाँ आर्टिस्टलाई अलिक पेल्नु अलिक
त्यस्तो नि होइन,
हजुर।
गाह्रो हुन्छ, त्यही भएर अलिक उहाँको चाहिँ अघि मैले भन्नु खोजेको चाहिँ के अलिकति भने उहाँ अलिकति विदेशमै रहनुभएको, जन्मिनु विदेशमै होइन, हुर्किनु विदेशमै, अलिक नेपालमा आएर चाहिँ अलिकति भर्खर भर्खर आउनु। अलिकति अघि मैले यस्तो कुनै के चाहिँ हिरोनीको हिरोको बारेमा भन्नुभयो नि, उहाँबाट चाहिँ म क्षमा चाहन्छु, किनभने उहाँको अलिकति ल्याङ्ग्वेज प्रब्लम अलिकति ऊ छ क्या, नेपाली मिठास त अलिकति मान्छेहरूले अलिकति
भए पनि एक खालको मिठास सुनिन्छ क्या। अँ, एक खालको।
छुच्ची न छुच्ची सुन्छ मेरो स्वर।
सुन्दाखेरि गर्दाखेरि त्यो ल्याङ्ग्वेज प्रब्लम छ क्या, तर पनि उहाँले धेरै राम्रो सुधार गर्नुभएको।
अँ, हजुर।
तर त्यस्तो नभन्नु ल, मैले लिम्बू भाषा मैले बुझ्दा पनि नबुझेको भाषा मैले यस्तो बोलेको छु।
त्यो त सुगा रटेर गर्नुभयो नि त, त्यो त सुगा रटेर गर्नुभयो नि त,
लिम्बू फिल्ममा हाम्रो तवाबा फिल्म भर्खर सुटिङ सिधेर हामी आएको तेह्रथुमबाट होइन, तवाबा फिल्ममा मैले लिम्बू भाषा यस्तो बोलेको छु, हेर्नु होला है पछि।
हजुर।
त्यो त हेर्नु होला।
ल।
हस् ल, म हारेँ।
अनि हामी चाहिँ पुरा बोल्नुको
यता चाहिँ हाम्रो बुबु चाहिँ रोशन राई होइन हजुरको नाम?
रोशन बान्तावा
रोशन बान्तवा,
बन्त भाइ सुच्चा राई।
सुच्चा राई सुच्चा
उहाँ चाहिँ भन्नुपर्दा उहाँको परिचय म दिउँ।
ल
लु भयो
उहाँ चाहिँ भन्नुपर्दा
ल ल हजुर, ल।
भयो
सिङ्गर अनि वरिष्ठ कोरियोग्राफर होइन, अनिखेरि
हजुर। कोरियोग्राफर हजुर।
लु।
बेसी भयो।
आफैमा पनि मोडल पनि होइन,
लु हेर, लु लु
हजुर हजुर, हो नि हो नि।
मोडल पनि गर्नुहुन्छ
हजुर।
राम राम, नाक छोप अरे क्या, लाज लाग्यो।
सबै। उहाँ एकदमै पुरानो कलाकारै, पुरानो के अरे सुरुमा चाहिँ गीतबाट होइन सुरुवात भएको, अनि डान्सर पनि पहिलादेखि डान्सर पनि हो, एकदम राम्रो डान्स पनि गर्नुहुन्छ, सिकाउनु पनि हुन्छ।
गीत अरू
मलाई चाहिँ अरू अरूले सिकाएको म थाहा छैन, तर उहाँले सिकाउनु भएको चाहिँ म इजिली टिप्छु है, टिङ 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 टिङ।
कुन कुन यो त्यो कोरियोग्राफको काम गर्दै जानु हुँदाखेरि कुन कुन ल्याङ्ग्वेजको हजुरले भ्याइसक्नुभयो?
ल्याङ्ग्वेज भन्नाले के भन्नु,
कुन कुन भाषाको?
मैले लिम्बूको धानहरू पनि गरेँ होइन, अनि धान नाचहरू पनि सिकाएको छु, अनि नेवारहरूको पनि, नेवारीहरूको पनि गरेको छु, अनि धिमालहरूको पनि गरेको छु।
धन्नाच। हजुर। ए हजुर।
हाम्रो राईहरूको त गर्नै परिहाल्यो, अनि विशेष गरेर आधुनिक लोकगीतहरू पनि गरेको छु।
अह, लगभग कति सालदेखि हजुरले थाल्नुभएको?
साल त नभन्नु होला होइन, तर धेरै बित्यो जिन्दगी नै।
बच्चैदेखि गरेको भनिदिनु,
यो सानैदेखि नै गरेको, यो क्षेत्रमा लागेको, कला क्षेत्रमा लागेको होइन।
ए ल, भाउजूले हजुरको परिचय दिनुभयो, अब हजुरले भाउजूको परिचय दिनुहोस् न।
अघि दिइसक्नु भयो त उहाँले त,
मैले त दिइसकेँ नि, उहाँ सुमी लिबाङ हुनु, उहाँले नै दिनुपर्ने कि मैले भन्नुपर्ने?
उहाँको नामदेखि लिएर सबै भन्नु पर्यो नि त। हजुर हजुरले उहाँले उहाँ हजुर
मैले दिनुपर्ने होइन। उहाँ चाहिँ सुमी लिबाङ हुनुहुन्छ, मैले देखेको र
यो कतिको मिलाउँदो रहेछ है।
हजुर हजुर हजुर, सही कुरा छ।
मैले जानेको अनुसार है।
हजुर
उहाँ चाहिँ सुमी लिबाङ हुनुहुन्छ, राम्रो एक्ट्रेस हुनुहुन्छ होइन, एकदम मलाई मनपर्ने।
हजुर हजुर, त्यो त सबैलाई थाहा छ। हजुर।
अनि मैले जिन्दगीमा कोहीसँग पनि खेलेको छुइनँ, उहाँलाई भेट्दाखेरि मैले अनि उहाँको जति पनि भिडियोहरू गर्दाखेरि मलाई यस्तो राम्रो लाग्थ्यो कि, अनि मैले उहाँलाई नै भने म तपाईँसँग म खेल्नु त्यस्तो इन्ट्रेस्ट छैन मलाई मोडल खेल्नु, तर मैले फर्स्ट एन्ड लास्ट नै उहाँसँग खेलेको छु। मलाई कस्तो सन्तुष्ट, मेरो आफ्नै गीत खेलेको छु कोरीबाटी होइन, तपाईँले युट्युब चाहिँ
ओहो, कुन होला नि त्यस्तो? एकचोटि थोरै गुनगुनाउनुहोस् त, कस्तो छ कुन?
कोरीबाटी चिटिक्क परेर, चुल्ठोमा रातो फुल सिउरेर, मुसुक्क हाँसेर कता हिँडे कि मलाई देखेर, डाँडा गाउँकी ए कान्छी, डाँडा गाउँकी ए कान्छी।
वाउ, ओ my God, होइन आफ्नै भोइस हो?
हो, त्यो चाहिँ मैले आफ्नै गीतमा खेलेको होइन, यो मेरो आफ्नै भोइस हो।
ओ my God, तपाईँ सङ्गीत गीत सङ्गीत सबै गर्नुहुन्छ?
सुरुमा त म प्रवेश गरेको नै गायन क्षेत्रबाट हो होइन,
कतिवटा गीत जति हजुरले गाउनुभयो होला लगभग यति?
त्यस्तो धेरै त गएको छुइनँ, 45वटा जति गएको छु।
बाफ्रे, धेरै रहन्छ, 45वटा।
होइन, कन्टिन्यूमै गएको भए त हजारै काट्थ्यो होला होइन, तर सङ्गीत धेरै गरेको छु क्या।
किन रोकिनु भयो त हजुर यता कोरियोग्राफीतिर?
मलाई यो चाहिँ क्षेत्रबाट रोकिनु त रोकेको छुइनँ, तर विशेष गरेर मैले चाहिँ यो डान्सपट्टि बेसी गयो क्या, इन्ट्रेस्ट बढ्दै गयो, अनि डान्स बढ्दै गयो, अनि त्यसमा चाहिँ त्यो कोरियोग्राफर चाहिँ कन्टिन्यू भयो क्या।
हजुर। ए भयो, अनि यता तपाईँ आउनुभयो।
अनि उहाँको परिचय, अनि मैले मोडल खेल्ने अवसर पाएँ, उहाँले मलाई चान्स दिनुभयो है, नाइ भन्नु भएन, मैले खेलेँ।
ए
अनि एउटा मन्जु लावती हाम्रो बहिनीलाई म यहाँबाट सेवा भन्न चाहन्छु, उहाँको गीतमा हामीले खेलेको छौँ, एकदम राम्रो, मलाई त्यो एकदम राम्रो।
हजुर हजुर। ओहो,
तपाईँले हेर्नुहुन्छ मन्जु लावती सङ्ग भनेर गर्नुहोस् होइन, बेसी गाउँ बेसी के पो बेसी वनमा हेरिदिनुहोस्, त्यो निकै गइराखेको छ, चलाउनु पर्छ,
बेसी वनमा 2 अहिले चाहिँ त्यो
ए हजुर।
त्यस्तो नराम्रो पनि छैन, राम्रै त्यो सन्देशमूलक छ क्या।
त्यस्तो उयो छैन, तर अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको होला त्यो सेन्सर उयो चेक गर्नेहरू पनि जस्तै लाग्छ। किनभने हामीले त्यो त्यहाँ बिचमा भित्र नि आन्दोलन गरेको टाइपको छ नि त होइन।
ए हजुर। अँ
त्यहाँनिर माओवादी मुर्दाबाद त भनेको छैन नि, अत्याचार माओवादी, अत्याचार पुलिस प्रशासन भनेको छ, अत्याचारहरूलाई मात्रै मुर्दाबाद भनेको छ नि त।
अँ
त्यहाँ चाहिँ उनीहरूलाई डाइरेक्ट पुलिस प्रशासन मुर्दाबाद त्यस्तो नि भनेको छैन, माओवादी मुर्दाबाद नि भनेको छैन।
छैन। हजुर। ए हजुर।
अत्याचार माओवादी चाहिँ अत्याचार गर्ने जो जसले गाउँघरमा दुःख दिन्छ होइन, अन्याय गर्छ, उनीहरूलाई चाहिँ म मुर्दाबाद भनेर यसरी आन्दोलन गरेको टाइपको छ।
अन्याय अत्याचार गरेको
तर त्यसमा उहाँहरूले कसो लिनुभयो, कस्तो सम्झिनु भयो थाहा छैन, तर पनि पछि आउँछ होला,
ए हजुर।
आउँछ, आउनुपर्छ,
ए भाउजू, अनि तपाईँले अब पहिला म्युजिक भिडियो गर्दै गर्दै मुभीमा जानुभएको छ, यो दुइटै कामलाई हेर्दा हजुरलाई मनपर्ने पक्ष चाहिँ कुन हो?
आउनुपर्छ। मलाई त मुभी नै मनपर्छ, किनभने मुभी चाहिँ एक रफ्तार यसो कथा बग्दै जान्छ होइन, आफू एकदमै त्यो क्यारेक्टरमा डुब्दो रहेछ कि, मतलब त्यहीँ छु त्यही नै हो म जस्तै खालको।
मुभी मनपर्छ है, त्यसमा आफू रस हुन्छ एक खालको। हजुर।
अब लङ टाइम गर्दै गर्दै जाँदा होइन, अस्ति भर्खर पनि
यो मुभी गरेपछि चाहिँ यो अरू गीतहरू चाहिँ गाउँ खासै फाटफुट कामहरू मन पर्दैन अरे भन्छन् नि, हो?
मलाई पनि त्यस्तै लाग्यो होइन।
हजुर।
म्युजिक भिडियो चाहिँ अब त्यसै मान्छेको यसो एकछिन आँखा अड्काउने होइन, त्यो टाइपको हुन्छ। अनि फेरि यसो सम्झिन्छु म्युजिक भिडियो नै चाहिँ हामीले चाहिँ किन र यत्रो यङ यस्तो राम्री राम्रीहरू आजकल होइन कति आएको छ, उनीहरूलाई त हेर्छ, हामीलाई कसले हेर्छ र बुढा
त्यसरी नभनौँ
भाउजू,
बुढासाल पनि लाग्ने भयो जस्तै लाग्छ कि।
न, त्यति साह्रो पनि भन्नु हुँदैन, हामी पनि यङ भएर आएको हो है।
हजुर हजुर, एकदम एकदम।
अनि मुभीमा चाहिँ ठिकै आफूलाई सुहाउने खालको रोलहरू
तर
ए
छ भने होइन,
यङ यङ भएर पनि त काम
अब हजुर।
मुभीमा पनि त्यो टाइपको होइन, एकदमै त्यो लभ स्टोरी पुरा ग्ल्यामर टाइपको त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन।
चल्दैन नि त होइन।
मैसँग सुहाउने खालको होइन, मलाई कस्तो खालको क्यारेक्टर सुहाउँछ होइन, त्यही टाइपको मलाई गर्नु मनपर्छ। अनि अस्ति भर्खर गरेको पनि ठिक्क मलाई
यो तवाबाको अर्थ चाहिँ के हो भाउजू, जुन भर्खर एक्टिङ अब त्यो कामहरू सिद्धेर आउनुभयो होइन,
तवाबाको के सोध्नुभयो?
अर्थ चाहिँ के हो खासमा?
तवाबा भनेको चाहिँ भाग्य अरे हो, भाग्य
लेखान्त
ए भाग्य।
लेखन्ता होइन, त्यस्तो अरे।
लगभग कति दिन भयो हजुरहरू सुटिङ गरेर काम
सुटिङ गरेर आएको 4-5 दिन मात्रै हुँदैछ होला। अनि डाइरेक्ट फेरि यता आयो।
कति दिनमा सिद्धिनु भयो लगभग?
हामीले लगभग बसाइ हाम्रो उता 3-4 हप्ता जति, 4 हप्ता जति, 4 हप्ता जति बस्यौँ।
26-27 दिन भयो, 26
तर तेह्रथुम पङथाक मेछाइमा हजुर त्यहाँनिर हो।
छायाङ्कनको लोकेसन चाहिँ कता हो? तेह्रथुम है, पन्थाक। ए हजुर। ए
अनि अहिले त अब पहिला 40 सालको कहानी हो होइन, 40 सालतिरको गर्दाखेरि सुटिङ गर्नु निकै गाह्रो, बिजुलीको तार जताततै होइन, त्यस्तो जोगाउँदै त्यसरी सुटिङ गर।
हजुर हजुर।
अब त्यो चाहिँ क्यामराम्यानहरूले दुःख पायो भनौँ न, हामी त एक्टिङ गर्ने हो।
एउटा के भाउजू, जस्तै तपाईँ बर्मेली हुनुभयो, बर्मा र नेपालको कल्चरमा के फरक छ?
हजुर,
भोग्नुभयो नि त हजुरले त।
कल्चर त अब हामीहरू नेपाली नै हो, बर्मामा जन्मे हुर्के पनि होइन, नेपाली नै हो।
हजुर।
हाम्रो रुट त नेपाल नै हो होइन।
झर्नालाई
हजुर।
झर्नालाई चराना।
कल्चर त उस्तै उस्तै हुन्छ। हामी बर्मामा बस्दा पनि त्यहाँको बर्मिस र हाम्रो घरको स्टाइलहरू, हाम्रो लिभिङ स्टाइलहरू होइन डिफ्रेन्ट नै हुन्छ।
हजुर हजुर।
हामीले उनीहरूलाई फोहोरी जात जात भन्थ्यौँ नि त, हामी चाहिँ अलिक सरसफा बस्ने खालको होइन, जस्तो नेपालीहरू बस्छ नि त्यस्तै नै। अब कल्चर त एउटै एउटै खालको नै हो होइन, त्यसरी नै उयो त्यस्तो के अरे बर्माको नेपाली र नेपालको नेपालीमा त्यस्तो डिफ्रेन्ट चाहिँ पाइँदैन, बरु बर्माको बर्मिज र बर्माकै नेपालीहरूमा चाहिँ डिफ्रेन्ट पाइन्छ है।
ए ल ल भाउजू, यो इन्फर्मेसनको लागि धन्यवाद होइन।
यहाँ नानीलाई पनि लिनु न, नयाँ
अनि छोरी, अब उहाँहरूको
के भन्नु?
नयाँ
परिचय भयो, तिम्रो त भयो, तिमी आफै देऊ न त ल।
नयाँ दिउ गर्दै हुनुहुन्छ। अब के कसो छ फिलिङ होइन, कस्तो तपाईँको यहाँ लिँदाखेरि क्यामेरा
बाबा।
ल ल छोरी, भन भन, यहाँ कल आयो।
फेस फर्स्ट होला, के होला बोलिदिनु न।
हुन्छ, सबैलाई सेवारो नमस्कार। मेरो नाम चाहिँ गरिमा लिङ्गदम्। म चाहिँ अब फर्स्ट टाइम यहाँ सुट गर्नु लागेको, अनि सबैजनाले धेरै एक्साइटेड पनि भइरहेको छ, डर पनि लागिरहेको छ, तर अब गाइड गर्नुको लागि यहाँ उहाँहरू हुनुहुन्छ अनि खुसी पनि लागिरहेको छ होइन।
ओके ल, धन्यवाद छोरी ल।
हस्।